गुड आफ्टरनुन, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामकै साथ चाहिँ मेरो भिडियो चाहिँ सुरु गरिरहेको छु। हजुरहरूलाई आज चाहिँ म धरान 4को चाहिँ ढुङ्गे कला केन्द्र पार्कबाट सुरु गरिसकेको छु। हजुरहरू हेरिदिनु होला। यो चाहिँ धरान 4 पर्छ, खोला काठको पुलदेखि यतातिर आएको छु। आज म हजुरहरूलाई के कस्तो हुन्छ भिडियो देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरेर पनि मलाई अगाडि बढाइदिनु होला भन्दै म यति राम्रो घर बनाएको छ। यहाँ हेर्नुहोस् त, यो 4 नम्बर वडामा चाहिँ पर्छ यो घर। चट्ट चाबी पनि लगाएको छ। चाहिँ हेर्नुहुन्छ भने चिन्डो, झ्याम्टा, ढोल अनि फेरि चिन्डो छ। यो चाहिँ राईको जस्तो लाग्छ है मलाई चाहिँ, चिन्डो, झ्याम्टा, ढोल देखेर चाहिँ। यहाँ चाहिँ सहयोग गर्नेहरूको नाम पनि रहेछ यहाँ, तर पढि नसक्नु छ, एकदमै धेरै छ है। अनि यतातिर जाऊँ भने चाहिँ हजुरहरू 4 नम्बरको यता चाहिँ मेन खोला छ। खोलालाई चाहिँ च्याट्टै बारेर चाहिँ यो अलिकति ठाउँमा चाहिँ एकदमै राम्रो बनाउनु भएको छ। 4 नम्बर वडामा पर्छ यो चाहिँ है। पूजा गर्ने ठाउँ रहेछ। कहिले कहिले चण्डी पूर्णितिर पूजा गर्नुहुन्छ होला। ढुङ्गे कला केन्द्र भनेपछि चाहिँ ढुङ्गाबाट कुदिएको मात्रै आज चाहिँ म हजुरहरूलाई देखाउँछु ल। हजुरहरू हेर्नुहोला। यो चाहिँ पक्का ढुङ्गाको रहेछ अगाडि, यतै पछाडि पनि सञ्जयकर्ता मोहन कुमार हुक्पा चेङ्मो, श्रीमती इन्द्रकुमारी कन्धवा, धरान 15 सेन्टर रोडमा हुनुहुँदो रहेछ। सन्जु राई चामलिङले चाहिँ बनाउनु भएको रहेछ। यो चाहिँ पक्का ढुङ्गाबाट कुदिएकै। आज चाहिँ म सबै ढुङ्गाबाट कुदिएकोहरू मात्रै देखाउने छु हजुरहरूलाई, इन्जोय गर्नुहोला। यहाँ पनि बुढाबुढी नै हुनुहुँदो रहेछ। यहाँ चाहिँ लिम्बू जाति हुनुहुन्छ, सिलाङ सकमा पनि लाउनु भएको छ। यहाँ चाहिँ जितेन लिम्बू, ए जितेन चेम्जोङ चौबिसे 6 धनकुटाले कुद्नु भएको रहेछ। हेर्नुहोस् त हजुर, यो पक्का ढुङ्गामा कुदिएको। यतादेखि लगेर फेरि हजुरहरूलाई देखाउने छु ढुङ्गाबाट कुदिएको, सबै ढुङ्गाबाट कुदिएको मात्रै देखाउँछु है त हजुरहरूलाई। कस्तो मजाले बनाउनु भएको छ क्या। यो चाहिँ 4 नम्बर वडामा छ धरानको। यता चाहिँ बुद्धिगान लिम्बुनी सुदन किराँती दुःख मार्गको यात्री भने चाहिँ सुदन किराँतीको चित्र रहेछ यो चाहिँ। कस्तो मजाले बुढाबुढीको चित्र कोपेको क्या, ढुङ्गामा यस्तो कुद्नु भएको। अनि डोनर पनि श्री प्रेम होक्पा चेङ्मो, श्रीमती तपमाया सिंह होक्पा चेङ्मो, धरान 10 सन्जु राई चामलिङले चाहिँ यो गर्नुभएको रहेछ। यता चाहिँ यस्तो छ। आज चाहिँ ढुङ्गैबाट मात्रै कुदिएकोहरू देख्नु। यता चाहिँ नाम लेख्नु भएको छैन, मैले चिनिनँ। कस्तो राम्रो आर्ट हेर्नु। यतातिर छ कि यता दुईजनाको कुदेको रहेछ, तर नाम चाहिँ लेख्नु भएको छैन। यस्तो यस्तो यता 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 जाने बाटो छ क्या। यतातिर गएपछि चाहिँ फुटबल खेलाडी आर शङ्कर भन्नुहुन्छ। यो को को एकजना फुटबल खेलाडीकै हो यो, तर नाम चाहिँ छैन क्या। नाम भएको भए भन्थेँ हजुरहरूलाई होइन। खेलाडी, फुटबल खेलाडी नै हो, एकजना बहिनी हो थियो। चाहिँ यसरी नाम लेख्दा चाहिँ हुन्छ क्या। श्री किरण चेम्जोङ राष्ट्रिय फुटबल क्याप्टेन किरण भाइ चाहिँ हाम्रो राजा रानीको हुनुहुन्छ, किरण चेम्जोङ। जितेन चेम्जोङ चौबिसे 6 धनकुटा निर्माण। यो कुद्ने पनि धनकुटा चौबिसेकै हो। अनि किरण चेम्जोङ पनि हाम्रो राजा रानीको हो, कोटल गाउँको किरण चेम्जोङ। र यसरी गएपछि चाहिँ फेरि यहाँ यसरी लेखिदियो भने चाहिँ हुन्छ क्या नाम। राष्ट्रिय महिला गोलकिपर अञ्जना राणा मगर, अञ्जना राणा मगरको रहेछ यो चाहिँ। यता पछाडि पनि छ कि, यता सबै ढुङ्गाबाट कुदिएको छ है। ए यता चाहिँ रहेन रहेछ, यता अगाडि मात्रै रहेछ। यसरी अञ्जना राणा मगरको चित्र चाहिँ यस्तो छ, ढुङ्गामा कुदिएको। अब यतातिर सबै म देखाउँदै जानेछु, हजुरहरू हेर्दै गर्नुहोला। यता पनि रहेछ यो चाहिँ। अनि यतातिर जानुभयो भने चाहिँ सुवर्ण नेम्बाङ डायरीको चाहिँ यहाँ मेयरज्यू धरान जनता हामी कति अभागा भनौँ न। ए यहाँ चाहिँ कविता जस्तै के के लेख्नु भएको छ। लेखक चाहिँ सुवर्ण नेम्बाङ धरान 10 रमाइलो चोक युके रवि आर्टिस्ट सन्जु राई टेमके समीक्षा शिलालेखबाट त्यस्तो मजाले कविता जस्तै लेख्नु भएको रहेछ। अब यतातिर जाँदा चाहिँ फेरि सबै फुटबल खेलाडीहरूको कसको लेख्नु भएको रहेछ। ए होइन, ढुङ्गामा कुदिएको स्वर्गीय आमाको सपना चाहिँ यस्तो हुन्छ क्या। परिवारको आमा बाबा अनि छोराको आमाको सपना, परिवारको सम्झना। तिनजना बितेको रहेछ नि त, तिनजना बितेको स्मृतिमा चाहिँ यसरी राख्नु भएको रहेछ। आमा पतिको माया, कोपिला झरेको फुलको माया, स्वर्गीय दितान्त राई। तिनजना बितेको चाहिँ यसरी राख्नु भएको छ, कति मजाले कोरेको है। अनि यता चाहिँ मृत्यु भएकोहरूको सम्झनामा चौतारी बनाइदिनु भएको छ। यतातिर गयो भने चाहिँ फेरि माल्या दाइ पनि त्यहाँ खिच्दै हुनुहुन्छ। यतादेखि जाँदा चाहिँ फेरि धरान 4 वडा नम्बरको चाहिँ यसरी मैले अरूको भिडियो भ्लगमा चाहिँ देखेको थिएँ, आज चाहिँ आफै आएर चाहिँ यसरी आउन सफल पाएँ र हजुरहरूलाई पनि सेयर गर्नु पाएकोमा एकदमै खुसी छु। यता चाहिँ पक्कै पनि मेयर हर्क साम्पाङ राई नै जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। माइक बोकेको, ढुङ्गा बोकेको, खुकुरी बोकेको चाहिँ यसरी होइन, यसरी यता पनि कुद्नु भएको छ। यता चाहिँ कविता छ, अघि पढिसकेँ। त्यहाँदेखि यसो गएपछि चाहिँ एउटा बोट पनि छ। यहाँदेखि 4 नम्बर यता माथिदेखि चाहिँ एउटा मन्दिर जस्तो पनि छ। यता माथि ठुलो हेर्नु पाखाहरू कति, जङ्गलहरू कति हरियाली है। यो चाहिँ एउटा शङ्ख जस्तै रहेछ। आउँदै हुनुहुन्छ। यो चाहिँ निर्माण मजाले बनिसकेको रहेनछ। ठुलो ढुङ्गामा चाहिँ यो कुदिँदै रहेछ भनौँ न, देखाउनु भएको छैन, यसरी छोपेर राख्नु भएको छ। फेरि पनि कुनै दिन आएर म हजुरहरूलाई देखाउँछु। यो चाहिँ 4 नम्बर वडा भनेर नि, यो चाहिँ 4 नम्बर है। यो चाहिँ इँटा प्लस केले बनाएको छ, इँटा र ढुङ्गाले चाहिँ यसरी कुदिएको छ 4 नम्बर वडा। यो चाहिँ बिचमा राखेको छ सेन्टरमा ढुङ्गै ढुङ्गाले। अनि यताउता चाहिँ सबै बितेको स्मृतिमा चाहिँ यसरी फलैचा बनिएको छ। तिम्सी माया मगर को हुनुहुँदो रहेछ, भुटान बेलटाङ्गी झापा। ए उहाँको नाममा चाहिँ यसरी त्यता पनि राख्नुभएको छ। सबै यो चाहिँ बितेकोहरूको सम्झनामा मजाले ढोग गरेर मजाले राख्नु भएको छ। तल देख्नुहुन्छ खोला छ त्यहाँ चाहिँ, अनि त्यहाँ फलैचा सबै सिलम चाकमा राखेर यसरी मजाले बनाइदिनु भएको रहेछ। 4 नम्बर वडा है हजुरहरू, धरान 4 वडा नम्बर 4। यहाँ बनाउँदै गरेको चाहिँ अरूको भिडियो ब्लगमा चाहिँ देख्छ, आज चाहिँ आफै आफै हजुरहरूलाई पनि देखाउँदैछु। राष्ट्रिय गानसहित नेपालको नक्सा भनेर यहाँ पढ्नु सक्नुहुनेछ। हेर्नु त कस्तो ठुलो ढुङ्गामा कुदिएको है। यता पनि बितेको नाममा चौतारी बस्ने फलैचा विषम राई है, यसरी बनेको छ। त्यता पनि प्रीति राई पनि रहेछ त्यहाँ तल, एकछिनमा देखाउँछु। यसरी चाहिँ कुदेर कति राम्रो है। त्यहाँ पनि छ बुद्धवास वन भनेर रहेछ, एकछिनमा देखाउँछु। अनि राष्ट्रिय गानसहित चाहिँ हेर्नुहोस् न कति राम्रो नेपालको नक्सा बनाएर मजाले लेख्नु भएको छ। हजुरहरूले पनि पढ्नु सक्नुहुनेछ। सञ्जय आर्टिस्ट चाहिँ ध्रुव कुमार राई, टेमके समीक्षा शिलालेख धरान 8, सम्पर्क नम्बर पनि दिएको छ। हजुरहरूलाई यसरी नै कुद्नु पर्यो, केही पर्यो भने चाहिँ यसरी छ है। अब यता चाहिँ झन् बुद्ध वासभवन भनेर चाहिँ लेखेको रहेछ। विनोद चामलिङ राई, खोटाङ दिक्तेल नेर्पाबाट चाहिँ यसरी यस्तो मजाले बुद्धको हेर्नु न कति राम्रो नाक, आँखा है, कान पनि मजाको। अनि यस्तो यो चाहिँ रियल ढुङ्गाकै कोपेर चाहिँ बनाउनु भएको छ। यता पछाडि पनि सम्झना स्वर्गीय बुपा श्री दिल बहादुर योक थोक्लेन, स्वर्गीय आमा आइतरानी थेगिम, स्वर्गीय पति रामबहादुर पतङ्ग बुद्धको मूर्ति सञ्चयकर्ता सरिता थेक्लेन पतङ्ग धरान 13 अमरहाटबाट चाहिँ लेख्नु भएको रहेछ, दिनुभएको रहेछ जे होस्। अनि सन्जु राई चामलिङले चाहिँ कुद्नु भएको रहेछ। यतातिर गयो भने चाहिँ फेरि यस्तो यस्तो छ क्या, हिँड्ने ठाउँ पनि हिलो पनि नलाग्ने मजाले लागेको क्या। यो हेर्नु न कति मजाले गरेको छैन। यतातिर जाउँ, मजाले घाम लागे पनि तर मजाले हावा भने चाहिँ मजाले चलेछ। सानो सानो धुपीहरू पनि रोप्नु भएको छ। चेरी पनि यो ठुलो भएपछि शीतल हुन्छ नि त होइन। अनि ए फुटबल खेलाडी हेर्नुहोस् न, सङ्कला ढुङ्गा कुद्नु भएको चाहिँ शङ्कर बराइली पाखरीबास मुगाबाट सावित्री भण्डारी साबा भन्छ नि फुटबल खेलाडी, उहाँ हुनुहुँदो रहेछ। अनि प्रीति राई राष्ट्रिय चिनाउने नेपाली फुटबल खेलाडी चेलीहरू, अरे चेलीहरू हेर्नुहोस् प्रीति राई। अनि यता चेली चाहिँ रेखा पौडेल, ल रेखा पौडेल पनि हुनुहुँदो रहेछ, तिनजना चेलीहरू। अनि यता सञ्जय आर्टिस्ट, सञ्जयकर्ता श्रीमती गङ्गा राई लिम्बू, क्याप्टेन जङ्गमोहन राई धरान 13, सन्जु राई चामलिङले चाहिँ यसरी गरिदिनु भएको रहेछ होइन। अनि यतातिर जाउँ होइन, हजुरहरूलाई देखाउने छु। निर्मला राई विजय लक्ष्मी भनेर चाहिँ धरान 14 लेख्नु भएको छ। यता चाहिँ अझै ठाउँ राख्नु भएको छ। कस्तो राम्रो ढुङ्गा है हजुरहरू हेर्नु न, कस्तो राम्रो ढुङ्गा कुदेको नि। यस्तो ढुङ्गाहरू चाहिँ कहाँ पाउँदो रहेछ है, छक्कै पर्ने। हेर्नु न के मजाले कुदेको, उहाँको चाहिँ यो कुदेको रहेछ फेरि। हेर्नु न यस्तो छाम्दा पनि कस्तो क्या चिल्लो, कति राम्रो, यस्तो भयो, कति राम्रो बनाएको। आज चाहिँ ढुङ्गे कला, ढुङ्गे पार्कको चाहिँ ढुङ्गैको ढुङ्गाको मात्रै देखाएको छ है हजुरहरूलाई। साह्रै राम्रो दिन छ। उहाँ चाहिँ एउटा किराना पसल जस्तो पनि रहेछ। यहाँ डाक्टर महावीर पुन वैज्ञानिक, ए महावीर पुनको बनाएको चाहिँ यसरी आर्टिस्ट अनिल राई चामलिङ खोटाङ दिक्तेल उहाँले चाहिँ बनाएको रहेछ। यो चाहिँ महावीर पुन। यहाँदेखि यस्तो गएपछि चाहिँ फेरि यता चाहिँ के के छ ल, लास्ट लास्टसम्म आइपुग्यो। आज चाहिँ सबै ढुङ्गे कला केन्द्रको मात्रै। कुलमान घिसिङको सञ्जय, ए बिजुली बत्ती कुलमान घिसिङ, कुलमान घिसिङलाई हेर्नुहोस्। आर्टिस्ट मन्दिप लिम्बू धरान 15, ए मन्दिपले चाहिँ बनाउनु भएको रहेछ मन्दिप राईले। अनि यता हुनुहुन्छ त अल राउन्ड, यो चाहिँ उयो खेल्ने रहेछ दिपेन्द्र सिंह हेरी अल राउन्डर उयो खेल्ने यो रहेछ। यता पनि दुईजना रहेछ नेपालको। हेर्नुहोस् बोकेले चिन्नुहोस् त हजुरहरू के खेल्ने भनेर होइन। यता पनि जम्मा रकम प्राप्त 90,200 कसले दिनुभएको भनेर पनि यहाँ रहेछ। चस्मा लाएर हेर्नु न, कुशल भर्तेल भनेर लेख्नु भएको छ। अनि यतातिर गएपछि फेरि आउँछ डाक्टर सन्दुक रोहित, आँखा उपचार डाक्टर सन्दुक रोहितको चित्र रहेछ यो चाहिँ। अनि कसले डोनेट गर्नुभएको छ भने चाहिँ यहाँ लेखेको छ अलिक, तर सेतो सेतो भएर चाहिँ देखेको छैन। यस्तैमा यो सेतो लेख्नु चाहिँ भएको छैन, डाक्टर सन्दुक रोहितको सम्झना भनेर यसरी लेख्नु भएको छ। सन्दुक रोहित आँखा उपचार बनाउने हेर्नुहोस्। अनि यता चाहिँ फेरि यताको चाहिँ भन्ने आएन, के लेखेको छ यता चाहिँ कुक्रिक्क परेर यस्तो गरेको चाहिँ थाहा भएन। सबै ढुङ्गाकै ढुङ्गा। यता पनि छ के हो, कस्तो मजाले कुदिएको सबै। यो बस्ने ठाउँ माथि चाहिँ हेर्नु न, सबै सिलाङ सागमा यस्तो गरेर त कति मजाले बनाएको रहेछ। शौचालय पुरुष महिला अशक्तको शौचालय सबै रहेछ यहाँ चाहिँ। ढुङ्गेकला पार्क समेना घर पनि रहेछ। अनि ढुंगेकला पार्क टिकट काउन्टर पनि म चाहिँ अघि गेट बाहिरभन्दा भित्रदेखि सुरु गरेको थिएँ। यहाँनिर सिलाङ सागमा र 3 रहेछ। अनि हर्क साम्पाङ सपोर्ट कम्युनिटी युकेबाट चाहिँ यसरी गर्नुभएको रहेछ। कसले डोनेट गर्नुभएको छ भनेर चाहिँ यहाँ सबै देखाउनु भएको छ। कति राम्रो शीतल दिन भएर चाहिँ आज हामी ढुंगेकला पार्कमा चाहिँ आएको। यहाँ धारामा पनि धारा पनि आएको रहेछ। पिउने पानी धारा सम्झाए भनेर चाहिँ स्वर्गीय दलमान चेम्जोङ, स्वर्गीय फुलमाया नेम्बाङ, स्वर्गीय ध्वजमान लिम्बू फलेछुवा, स्वर्गीय गङ्गामाया याखा लिम्बू, सञ्जयकर्ता शान्ति लिम्बू धरान 3, गङ्गा चेम्जोङ धरान 17, हाल हङकङबाट चाहिँ उहाँले दिनुभएको रहेछ। त्यहाँ अलिक तल खोल्यो भने चाहिँ आउने धारा कस्तो राम्रो। यहाँदेखि चाहिँ मान्छेहरू बस्ने चाहिँ मजाले परसम्म देखाएको छ। आजको ढुंगेकला घर चाहिँ यस्तै छ है। यो चाहिँ गेट, ढुंगेकला पार्कको यो चाहिँ घर, यो चाहिँ गेट छ। यतादेखि माथि गयो भने चाहिँ तर कता पुगिन्छ, देवी गाउँ पुगिन्छ होला सायद। जङ्गलै जङ्गल। यहाँदेखि कुनै दिन जानेछु। टोटोला चाहिँ कति मजाले फुलेछ क्या, हेर्नुहोस् त। यहाँ घर पहिला यहाँ केही थिएन हजुरहरू, अहिले चाहिँ यस्तो मजाको बाटो बनेर होइन घरै घर। यहाँ माथि कति हरियाली जङ्गल, टेम्पू पनि कुद्ने, सफारी पनि कुद्ने, गाडीहरू कुद्ने, सबै सबै यस्तो राम्रो घरै घर भएर चाहिँ यस्तो घुम्दै घुम्दै राम्रो दिन पनि छ। यसो एकछिन निस्केको, त्यही भएर हजुरहरूलाई पनि यसो सेयर गरौँ कि भनेर। ढुङ्गे पार्कदेखि चाहिँ बाहिर चाहिँ यस्तो छ यो बाटो चाहिँ, जस राम्रो छ हेर्नुहोस् न, कति राम्रो छ है। घाम लागेको बेला अनि मजाले घाम पनि लागिरहेको छ। यस्तै भयो ढुङ्गे पार्कको मैले भिडियो लगाइसकेको छु, हजुरहरू के कस्तो हुन्छ हेरिदिनु होला भन्दै। पहिला चाहिँ मैले अरूको भिडियोमा मात्रै देखेको थिएँ, अहिले चाहिँ आफै सेम आएर चाहिँ हजुरहरूलाई मैले सेयर गर्नु सकेको छु। हजुरहरू इन्जोय गर्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ ढुङ्गे पार्ककोमै खिच्यो, यहीँ चाहिँ म इन गर्नु चाहन्छु। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु भन्दै आजको भिडियोको लागि bye bye, see you next vlog, bye bye.